अब छविसँग लागेपछि हिरोनी हुन पाइने भएकोले हिरोनीहरू पनि उनीसँग आकर्षित हुने, अनि मैले त तँलाई हिरोनी बनाइन्छु, तैँले चाहिँ मलाई के दिन्छेस् भनेर उसले पनि सिधा डिल गर्ने भएकोले 4 बिहासम्म उनले गरे। अरू आइमाईले आफ्नै बेइज्जत हुन्छ भनेर धेरै झगडा गरेनन् क्यारे। जेठी श्रीमतीपट्टि तिर त उनको राम्रो छ, छोरा पनि छन्, श्रीमती पनि छ, कुनै थाङ्नाले बढी डिस्टर्ब गरे भने मै जेठी स्वास्नी छँदैछु नि भनेर के पोजिसन लिन पनि, जस्तै यो महेश बस्नेतलाई बाहिरका केटीले सताउँदा घरकी बुढीले तर्साइदिने, तेरो त गड्डा लुच्नुपर्छ, मेरो पहिला तैँले समाउने, तैँले रेकर्ड बनाउने, त्यो मिल्छ भनेर तैँले त्यो महेश बस्नेतलाई फसाउँछु भन्ने केटी उल्टै समातिन्छ नि घरकी जेठी दरी भएकोले। ठिक त्यस्तै यो छवि ओझाकी पनि जेठी श्रीमती चाहिँ त्यसै गरेर घर गरेर खाएकै छ, उसले धर्म तोडेकी पनि छैन, अर्कासँग गएकी पनि छैन, कोही काम गर्न सजिलो होस् भनेर डिभोर्स सिभोर्स पेपरमा बनाएको होला कि के होला। छोरा पनि गरेका छन्, के अरे प्रगति गरिरहेका छन्।